हेलो साथीहरू नमस्कार। यो आइकन ब्रान्डको हाम्रो इलेक्ट्रिक जग हो। यो इलेक्ट्रिक जगलाई चाहिँ हामीले लाइनमा हालेको छ र लाइनमा हाल्दा चाहिँ हाम्रो यसको यो स्विच चाहिँ यहाँनिर हुन्छ। यो स्विचलाई हामीले अन गर्दा यसमा चाहिँ इन्डिकेटर बलिरहेको छ, तर यो हाम्रो जग चाहिँ तातिरहेको छैन र यसमा के प्रब्लम छ र यसलाई कसरी बनाउन सकिन्छ भनेर म हजुरहरूलाई यस भिडियो मार्फत देखाउने छु। र यसलाई हामीले यहाँबाट यसको हाम्रो यो माथिको यो ढक्कन चाहिँ ओपन हुन्छ र यसलाई चाहिँ हामीले यहाँ हात हालेर हेर्दा चाहिँ यो हाम्रो हिट भइरहेको छैन र यसलाई हामीले कसरी खोल्न सकिन्छ र कसरी बनाउन सकिन्छ भनेर म हजुरहरूलाई यस भिडियो मार्फत देखाउने छु। र अब हामी यसलाई खोल्नतिर लाग्नेछौँ। र यसलाई खोल्नुको लागि हामीले अरू जस्तै इलेक्ट्रिक जगहरू खोल्छौँ त्यसरी चाहिँ खोल्न सजिलो छैन। यसलाई खोल्नको लागि हामीले चाहिँ यसको जुन ब्याक कभर छ, यो ब्याक कभरको हामीले यो स्क्रुहरूलाई खोल्नुपर्ने हुन्छ। यो तलबाट हामीले यो स्क्रुहरूलाई खोल्नुपर्ने हुन्छ। स्क्रु पनि यसको यो प्लस माइनस स्क्रु छैन, यो ट्राइङ्गल स्क्रु छ। यसमा यो तीन कुना भएको स्क्रुहरू छ। यसलाई चाहिँ हामीले यस्तै स्क्रुड्राइभरले चाहिँ खोल्नुपर्ने हुन्छ। यस्तो स्क्रुड्राइभर हाम्रो हुन्छ यसको, र यसले चाहिँ हाम्रो यो स्क्रुलाई खोल्नुपर्ने हुन्छ। र यसलाई चाहिँ म खोल्दैछु। र यसलाई हामीले यो स्क्रु खोलिसकेपछि यो हाम्रो यो ब्याक कभर चाहिँ यसरी तान्दा चाहिँ बाहिर आउँदैन। यो चाहिँ स्विच अड्किएको हुन्छ यसमा र यो चाहिँ हाम्रो ब्याक कभर यस्तै चाहिँ आउँदैन। र यसलाई चाहिँ हामी खोल्नुको लागि यहाँनिरबाट हामीले यसको जुन ह्यान्डल छ, ह्यान्डललाई हामीले माथि पेचकसले उठाएर यसको तल स्क्रु हुन्छ र यसको तलको स्क्रुलाई हामीले खोल्नुपर्ने हुन्छ। यसरी चाहिँ हामीले यसको साइडबाट स्क्रुड्राइभरलाई हालेर चाहिँ यसलाई यो माथि उठाउनु पर्ने हुन्छ। यसलाई हामीले यसरी चाहिँ माथि उठाउनु पर्ने हुन्छ र यसरी नखुलेमा चाहिँ हाम्रो यो अगाडिपट्टिबाट यसको ढक्कन खोल्ने र ढक्कन खोलिसकेपछि जो यो दुईटा स्क्रु हुन्छ, यो दुईटा स्क्रुलाई हामीले खोल्नुपर्ने हुन्छ। र यो दुईटा स्क्रुलाई पहिला हामी खोल्नेछौँ र यो दुईटा स्क्रु खोलिसकेपछि फेरि हामी त्यसलाई माथि उठाउनेछौँ। त्यसको ह्यान्डलको जुन कभर छ त्यसलाई माथि उठाउनेछौँ। ल हेर्नुहोस्, यसको चाहिँ हामीले एउटा स्क्रु खोल्यौँ र यसपछि हाम्रो यो अर्को स्क्रु खोल्न गइरहेका छौँ। यसलाई चाहिँ खोल्न अलि अप्ठ्यारो छ। ल हेर्नुहोस्, यो खोलिसकेपछि यो हाम्रो यसरी चाहिँ यो बाहिर आउँछ र यसपछि चाहिँ हामीले यसको ह्यान्डलको यो जुन जोइन्ट छ यसबाट चाहिँ हामीले यसरी चाहिँ यसलाई यो माथि उठाउनु पर्ने हुन्छ। यसलाई चाहिँ यसरी हामीले स्क्रुलाई हामीले यो ह्यान्डललाई चाहिँ हामीले यसरी माथि उठाएमा चाहिँ यो हाम्रो यो लक खुल्छ। ल हेर्नुहोस्, यो लक खुल्यो र यसपछि चाहिँ हामीले यो भित्रको यो स्क्रुलाई खोल्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, यसको हामीले भित्रको स्क्रुलाई खोलिसकेपछि यो हाम्रो यसरी चाहिँ ह्यान्डल बाहिर आउँछ र यसको जुन यो हाम्रो तलको जुन हाम्रो कभर छ, यो कभरलाई चाहिँ हामीले सजिलैसँग यसरी चाहिँ निकाल्न सकिन्छ, खोल्न सकिन्छ। ल हेर्नुहोस्, यो चाहिँ हाम्रो यहाँबाट यसरी निकाल्यौँ र यसको चाहिँ भित्र इलिमेन्टहरू चाहिँ र कनेक्सनहरू चाहिँ यस्तो टाइपको हुन्छ। ल हेर्नुहोस्, यो चाहिँ हाम्रो इन्डिकेटर चाहिँ यसमा बलिरहेको छ। म हजुरहरूलाई यसलाई एकपल्ट यसरी चाहिँ लाइनमा हालेर देखाउँछु। यसलाई चाहिँ हामीले यस्तो बाल्दा चाहिँ यो हाम्रो इन्डिकेटर चाहिँ यसमा बलेको देखिरहेको छ। ल हेर्नुहोस्, र यो हाम्रो यसको जुन यो इलिमेन्ट छ यो चाहिँ हिट भइरहेको छैन। र यसलाई चाहिँ हामीले कसरी बनाउन सकिन्छ भनेपछि म हजुरहरूलाई चेक गरेर देखाउँछु। यसको पहिला चाहिँ हाम्रो जुन हाम्रो यसको यो सकेट छ, सकेटबाट हाम्रो यस्तो सप्लाई पास भएर हाम्रो यसमा गइरहेको हुन्छ, इलिमेन्टमा यहाँबाट गइरहेको छ र अर्को यहाँबाट चाहिँ हाम्रो यसमा इलिमेन्टमा आइरहेको छ र यो इलिमेन्टमा चाहिँ हाम्रो यहाँबाट आएको कनेक्सन भइरहेको छैन। यसको जुन हाम्रो यो जुन हाम्रो थिम्बल छ, यो थिम्बल चाहिँ यसरी यो फैलिएर यो हिट भएर पग्लिएर चाहिँ फैलिएर यस्तो भएको छ। त्यसले गर्दाखेरि हाम्रो यो यस इलिमेन्टमा चाहिँ यसको कनेक्सन भइरहेको छैन। त्यसैले चाहिँ हाम्रो यो इलिमेन्ट तातिरहेको छैन। र यसको चाहिँ जो इन्डिकेटर छ, इन्डिकेटरमा चाहिँ यहाँबाट आएको कनेक्सन पास भएको छ। त्यसैले गर्दाखेरि यो इलिमेन्ट चाहिँ बल्दैछ र यो हाम्रो जुन इन्डिकेटर छ बलिरहेको छ र यो जुन हाम्रो इलिमेन्ट छ यो चाहिँ हिट भइरहेको छैन। यहाँबाट आएको कनेक्सन चाहिँ हाम्रो यसमा चाहिँ यसमा कनेक्टिभिटी भइरहेको छैन। यसमा कनेक्ट नभएकोले गर्दा हाम्रो यो जुन इलिमेन्ट छ यो तातिरहेको छैन र यो जग चाहिँ हिट भइरहेको छैन। र हेर्नुहोस्, यसमा यस्तो टाइपको यो थिम्बल लागेको छ र यो हिटले गर्दाखेरि यसको जुन इलिमेन्टको यहाँको यो टुक्रा छ यो पनि गलाएको छ। त्यसैले चाहिँ यो तातिरहेको छैन। म यसलाई अब कनेक्सन गरेर यसमा जोडेर हेर्नेछु। यदि यो कनेक्सन गरेर यदि कनेक्सन हुन्छ भने चाहिँ यो हाम्रो इलिमेन्ट चाहिँ तात्नेछ र यो जग चाहिँ बन्नेछ। र मसँग यस्तो थिम्बल छ, म यो थिम्बल चाहिँ यसलाई कटिङ गरेर यसमा लगाउने प्रयास गर्छु। यो वायरमा, यो वायरलाई म यहाँबाट काट्दैछु र काटिसकेपछि म यस थिम्बललाई यसमा जोड्नेछु र यसपछि यसमा यो लगाउने छु र यसले यदि काम गर्छ भने चाहिँ यो हाम्रो जुन इलिमेन्ट छ र यो जग छ, जग चाहिँ हाम्रो तात्ने छ। ल हेर्नुहोस्, म यो वायरको कनेक्सन चाहिँ यो थिम्बलमा गर्नेछु। यो थिम्बललाई चाहिँ मैले यसरी राखेर यसलाई त्यसपछि मैले प्लासले दबाउने छु। ल हेर्नुहोस्, यसलाई चाहिँ यसरी राख्ने र यसपछि हामीले यो जुन नोच प्लास छ यो नोच प्लासले चाहिँ यसरी यसलाई चेप्नुपर्ने हुन्छ।
ल हेर्नुहोस्, यसलाई मैले चेपेँ र यसपछि चाहिँ यो पछाडिबाट मैले यसको यो पिनले पनि हामीले यसरी चेप्यौँ। यो चाहिँ भइसक्यो र अब हामी यसलाई यो थिम्बललाई हामी यो एलिमेन्टको यसमा चाहिँ यसरी अड्काउने प्रयास गर्दैछौँ। ल हेर्नुहोस्, यो चाहिँ हाम्रो यसरी यसलाई अड्कायौँ र अड्काइसकेपछि यसलाई यसरी चाहिँ हामी चेप्नेछौँ। जुन यो एलिमेन्टको माथिको जुन पत्ती थियो त्यो चाहिँ टुटेको छ र यसलाई मैले यो अड्काउने प्रयास गरेँ, तर यो अड्किन त अड्किरहेको छ, त्यति चाहिँ यसको जति पहिलाको पकड हुन्थ्यो त्यति चाहिँ हाम्रो यो बलियो चाहिँ त्यति बलियोसँग चाहिँ यो अड्किने होइन। ल हेर्नुहोस्, यसलाई चाहिँ हामीले लगायौँ र यसपछि चाहिँ फेरि हामी यसको जुन यो कभर छ यो कभरलाई राख्नेछौँ र राखिसकेपछि यसलाई बसाल्नेछौँ। यसलाई छिराउनुको लागि फेरि चाहिँ हामीले यसरी नै छिराउनु पर्ने हुन्छ। ल हेर्नुहोस्, यसलाई चाहिँ हामीले यो अड्कायौँ र अड्काइसकेपछि अब हामी यसलाई चाहिँ यसरी चाहिँ बसाउनेछौँ र यसपछि हामी यसको यो स्क्रुहरूलाई कस्नेछौँ। ल हेर्नुहोस्, यसको चाहिँ हामीले अब यो स्क्रुलाई चाहिँ कस्दैछौँ। एउटा मैले स्क्रु कसेँ यसको र यसपछि चाहिँ जुन हाम्रो यो यसरी चाहिँ हाम्रो यो बस्दो रहेछ। यो तलबाट यसको जोइन्टमा यो पाइप र यसपछि यो माथिबाट यसको ह्यान्डल यो बसिसक्यो भने त्यसपछि हाम्रो यो माथिबाट चाहिँ यस्तो ह्यान्डल, यो जुन यो पाइप जस्तो छ यो चाहिँ यहाँ बस्दो रहेछ र यसपछि यसरी राख्ने र हामीले यसरी चाहिँ हामीले यसको जुन स्क्रु छ यो स्क्रुलाई यहाँ कस्नेछौँ।
ल हेर्नुहोस्, यसको ह्यान्डललाई हामीले कस्यौँ र यसपछि चाहिँ हामी यसको जुन यो लक छ यसलाई यो भित्र यसरी छिराएर चाहिँ हामी यसलाई चेपेर चाहिँ यसरी बसाउनेछौँ। ल हेर्नुहोस्, यो चाहिँ बसिसक्यो र यसपछि हामीले यो यहाँबाट यो पेचकसले उठाएको भागलाई चाहिँ हामीले यसरी बसायो भने यो बसिसक्यो र यो अन अफ पनि भइरहेको छ। र यसको अब हामी यो जुन स्क्रु छ यो स्क्रुलाई कसिदिन्छौँ। फेरि म हजुरहरूलाई एकपल्ट यो तात्छ तात्दैन एकपल्ट यसलाई हिट गरेर पनि देखाउने छु।
मन त मलाई साह्रै पर्यो। ल दिनु त
ल हेर्नुहोस्, यो चाहिँ बसिसक्यो र यसको चाहिँ हामी यो ह्यान्डलको पनि यसको जुन यो ढक्कनको पनि यहाँ स्क्रु छ, यो दुईटा स्क्रु हामीले झिकेका थियौँ। यो दुईटा स्क्रुलाई पनि हामी यसमा कस्नेछौँ। यो दुईटा स्क्रुलाई चाहिँ हामी यसरी कस्ने। ल हेर्नुहोस्, यो दुईटा स्क्रुलाई पनि कसिसक्यौँ र अब म हजुरहरूलाई यसलाई एकपल्ट लाइनमा हालेर यो हिट भयो या भएन भनेर देखाउनेछु। र यसलाई मैले लाइनमा हालेँ र लाइनमा हालिसकेपछि म यसको स्विचलाई अन गरेर देखाउँछु। यहाँ चाहिँ हाम्रो स्विच छ, यसको स्विचलाई अन गरेँ र यो हाम्रो अब जग चाहिँ तातिरहेको छ वा छैन भनेर हजुरहरूलाई देखाउने छु। र यसमा म यो हल्का पानी हालेर देखाउँछु। ल हेर्नुहोस्, अहिले चाहिँ हाम्रो यो जग तातिसक्यो र हाम्रो जुन इलिमेन्ट छ यो पनि बनिसक्यो। र यसरी चाहिँ हामीले यो आइकोनको जो हाम्रो इलेक्ट्रिक जग छ, यो बाहिरबाट आएको इलेक्ट्रिक जग छ, बिग्रियो भने चाहिँ हामीले यसरी चाहिँ बनाउन सकिन्छ भनेर म यो हजुरहरूलाई यस भिडियो मार्फत देखाएँ। र हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। यस्ता खालका भिडियो म अरू पनि लिएर आउनेछु। धन्यवाद। यसको चाहिँ हाम्रो जुन यो होल्डर छ यो पनि यस्तो टाइपको हुन्छ र तलबाट पनि हाम्रो यो सकेट चाहिँ यस्तो टाइपको हुन्छ। ल हेर्नुहोस्।